एमसीसी भनेको एउटा मिलेनियम च्यालेन्ज कोअपरेसन हो, जुन सेप्टेम्बर 11मा भएको आतङ्ककारी हमलापछि युएस गभर्मेन्टले युद्धको मेन रिजन गरिबी र अन्डर डेभलपमेन्ट हो भन्ने निष्कर्ष निकालेको थियो। 2004मा युएस प्रेसिडेन्ट जोर्ज बुशको कार्यकालमा कङ्ग्रेसले एमसीसीको स्थापना गरेको थियो। एमसीसीको उद्देश्य नै गरिबी र आर्थिक सङ्कट हटाउनु हो। यो गभर्मेन्टको इन्डिपेन्डेन्स फोरेन एसिस्टेन्स हो। एमसीसीले विश्वको गरिब देशहरूसँग मात्र काम गर्छ। एमसीसीले नेपाललाई 60 अर्ब रकम दिने भएको थियो, जुन ट्रान्समिसन लाइन र रोडहरूको लागि गर्नुपर्ने थियो। एमसीसीले नेपालसँग 2017 अगस्त 14मा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सम्झौता गरी 2017 सेप्टेम्बरमा वासिङटन डिसीमा गएर उहाँले एग्रिमेन्ट गर्नुभएको थियो। तर एमसीसीको नियम कानुन जसले नेपालको संयुक्तता र संविधानको नियम विरुद्ध काम गर्ने रहेछ। David G Range, acting deputy assistant secretary, Nepal आएर भिजिट गर्दा डेभिडले एमसीसी आइपिएसको एउटा पार्ट हो भनेपछि विवाद झन् चर्किएको थियो। यदि एमसीसी आइपिएसको पार्ट हो भने नेपाललाई यो खतरनाक विषय बन्न पुग्छ। एमसीसीको एग्रिमेन्टमा भने आइपिएसको उल्लेख गरेको छैन। केपी ओली एमसीसीको पक्षमा देखिन्छन् र उनले आफू प्रधानमन्त्री हुँदा नै एमसीसीलाई संशोधनबाट पास गराउने भनेका थिए। तत्कालीन फाइनेन्स मिनिस्टर युवराज खतिवडाले एमसीसी अनुमोदन गर्न संसदमा पास गरेका थिए, तर तत्कालीन सभामुख कृष्णबहादुर महरा एमसीसी संसदमा पेश गरेनन्। कृष्णबहादुर महरालाई रेप केस लागेर राजीनामा दिएपछि अग्नि सापकोटा सभामुख भएका थिए। उहाँले पनि अहिलेसम्म एमसीसीलाई पेश गरेका छैनन्। एग्रिमेन्टको कुनै पनि पोइन्ट घातक भएको यो विवाद विषय बनेको छ। विवाद विषय बनेको छ। अब म यसको बुँदाहरू के के थिए, यसको बुँदाहरूमा के के उल्लेख गरेको छ भन्ने कुरा अलिकति जानकारी दिन्छु, सुन्नुहोला। आर्टिकल 3 सेक्सन 3.2मा एमसीसीमा अमेरिकासँग इन्टेलेक्चुअल प्रपर्टीको फुल राइट भएको भनेर एग्रिमेन्टमा राखिएको थियो र एग्रिमेन्ट अनुसार इन्डिपेन्डेन्ट प्रपर्टीमा पर्ने आर्किटेक्चर, डिजाइन, ब्लुप्रिन्ट जस्ता कुराहरू अमेरिकाले नेपाललाई रोयल्टी नै नतिरिकन प्रोडक्ट पब्लिस र युज गर्ने पाउने भनिएको छ। एमसीसीमा भएको कुनै पनि कुरालाई भोइलेट गरेमा युएसएले सबै पैसा फिर्ता लाने मिल्ने भनेको छ। आर्टिकल 6को सेक्सन 6.4मा यो कम्प्याक्ट इन्टरनेसनल एग्रिमेन्ट हो भनेको छ र यसलाई इन्टरनेसनल लको प्रिन्सिपल लागु हुने भनिएको छ। यदि पछि युएसएसँग केही कुरा नमिलेमा नेपाल युएस गभर्मेन्टमा जान पनि गाह्रो पर्छ, युएस गभर्मेन्ट जानु पनि गाह्रो पर्छ। युएस गभर्मेन्टसँग हामीले त्यो अब मिलाउनु पनि धेरै गाह्रो पर्छ। र आर्टिकल 6को 6.8मा एमसीसीको प्रोजेक्टमा केही लस, ड्यामेज, इन्जुरी, डेथ भएमा एमसीसीको इम्प्लोइलाई कुनै कानुन नलाग्ने भनेको छ। यो पोइन्टमा पनि केही कुरा सोच्नै पर्ने देखिएको छ। भोलिको दिनमा एमसीसी प्रोजेक्टको कारणले देशलाई लस भए एमसीसीले जिम्मेवार नलिने र कानुन नलाग्ने भनिएको छ। आर्टिकल 7को सेक्सन 7.1मा लेखेको अनुसार एमसीसी पास भएपछि नेपालको कानुनभन्दा माथि यो कम्प्याक्ट हुने भनेर लेखिएको छ। सबैभन्दा आपत्तिजनक कुरा यही नै हो। यसले राष्ट्रिय स्वाभिमान नै आँच पुर्याउने देखियो। नेपाल जस्तो इन्डिपेन्डेन्ट देशमा युएसएको एउटा कम्प्याक्टलाई संविधानभन्दा माथि राख्नु कुनै पनि हिसाबमा राम्रो छैन। एमसीसीले 21-22को बजेटमा एमसीसीले नेपालको लागि 9.1 बिलियन नेपाली रुपिस दिने भएको छ। आर्थिक विकासमा इकोनोमिक्स भ्यूमा फाइदाजनक देखिन्छ, तर सबै सम्झौताको बुँदाहरू आपत्तिजनक भएकोले यो सम्भव छैन। एमसीसीको बुँदा नसोचाइ पास भयो भने भविष्यमा नेपालले ठुलो मूल्य चुकाउनुपर्छ। एपिआई एचडी टिभीमा एमसीसीको बारे एड ब्रोडकास्ट गरेको थियो। एमसीसीको एड नै देखाएर एमसीसी पास गर्ने आखिर अमेरिका किन यसरी लागू परेको छ त? बेलामा यो बारे सोचिएन भने हाम्रो देश दुर्घटनामा पर्न सक्ने सम्भावना छ। हाम्रो देशलाई ठुलो हानि हुने सम्भावना छ। हाम्रो देश डुब्ने सम्भावना छ। नेपाल एउटा स्वतन्त्र देश, नेपाल जस्तो एउटा स्वतन्त्र देश अरू कसैको अधीनमा बस्नुपर्ने सम्भावना देखिन्छ। अब युवाहरूले एमसीसी सम्झौता विरुद्ध खेल्नुपर्ने भूमिका के छ त? अहिले युवाहरूले के के गर्नुपर्छ भन्ने कुरा पनि अलिकति म जानकारी दिन गइरहेको छु।
वास्तवमा युवाहरूले विशेष त एमसीसीको बारेमा बुझ्नु, यो सही हो गलत हो छुट्याउनु, निर्णय लिई यसबीच प्रतिक्रिया लिनुपर्छ। वास्तवमा हाम्रो देशको विभिन्न पार्टीको युवा नेतृत्व यो कुरा नबुझेको भन्ने छैनन्, तर बुझ्दा बुझ्दै पनि उहाँहरू किन चुप हुनुहुन्छ त? म आश्चर्यमा छु। उहाँहरू चुप लागेर बसिराख्नु भएको छ, चुप लागेर बसिराख्नु भएको छ। उहाँहरूले चाहनुभयो भने अब एमसीसी सम्झौता रद्द गर्न सक्नुहुन्छ। उहाँहरूलाई थाहा छ हाम्रो देश यस्तो छ, पहिल्यैदेखि यस्तो यस्तो तरिकाले चलिआएको, तर पनि उहाँहरू चुप लागेर बस्नुभएको छ। लालच भ्रष्टाचारकै कारणले पनि यो हुनसक्छ भन्ने मलाई लागेको छ। यसको खुलेर विरोध गर्ने, यसलाई ल्याउने नल्याउने भन्ने कुरा निर्णय युवाको हातमा हुन्छ। त्यसैले आफ्नो देशमा भइरहेको समसामयिक विषय खोज र निष्कर्षमा पुग्नुको लागि युवाले योगदान दिनै पर्ने आवश्यक छ। अहिलेको समयमा हामी अनलाइनमा सक्रिय छौँ, सबैजनाले देशको बारेमा सोच्नै पर्ने भएको छ। मलाई लाग्छ हाम्रो देशको विकास गर्न अरू देशलाई किन दिने? नेपाली राजनीतिक पार्टी सक्रिय भई भ्रष्टाचार अन्त्य गरी विकास गर्ने हो भने अरू कसैको सहयोग लिनु आवश्यक नै छैन। हाम्रो देश नेपालले हामी आफै सक्षम छौँ, हामी आफै आत्मनिर्भर छौँ। एउटा कुराले पछाडि पारेको छ, त्यो हो भ्रष्टाचार। आफ्नो देश हामी आफै विकास गरौँ न, होइन र? अरूमा किन निर्भर हुने? जसरी आफ्नो लाइफ आफ्नो लागि आफूले गर्नुपर्छ, त्यसरी हाम्रो देश विकास हामी नै गर्छौँ। हामीलाई एमसीसी चाहिँदैन, हामीलाई एमसीसी चाहिँदैन, एमसीसी सम्झौता रद्द गर्नुपर्छ भन्ने मेरो भावना हो। एमसीसी कुनै पनि हालतमा हामीले यो देशमा आउनु दिनु हुँदैन। यदि एमसीसीलाई लुकी छुपी देशमा ल्याउनु खोजियो भने यो कुरा हामी हुन दिनु हुँदैन। युवाहरूले आवाज उठाउनुपर्छ, युवाहरूले उठ्नुपर्छ, युवाहरू जाग्नुपर्छ। युवाहरूको आवाज नै देशको भविष्य हो। आज हामीले जे गर्छौँ त्यो भोलिको दिनमा पनि फरक पर्छ। हाम्रो वीर पुर्खाहरूले हाम्रो लागि कस्तो बलिदान, कस्तो त्याग, कस्तो वीर गोर्खाली देखाएर एउटा नाम इज्जत कमाउनु भएको छ, हाम्रो देशको लागि एउटा गोर्खाली भनेर एउटा चिनाउनु भएको छ। त्यो हामीले कहिले पनि त्यसको स्वाभिमान, त्यो इज्जत, त्यो मान प्रतिष्ठापट्टि दाग लाग्न दिनु हुँदैन। वीरहरूको पसिना बलिदानले जोडेको यो हाम्रो देश आज अरू कसैलाई दिएर एउटा वीरता, गौरव, इज्जतमा दाग लाग्न नदिने नै युवाको भूमिका हो। युवाको भूमिका विशेष देशको लागि दिनु आजको आवश्यकता परेको छ। आजको विषय यहीँ टुङ्गाउँदैछु। एमसीसीको बारेमा मलाई लाग्छ तपाईँहरूले प्रायः जस्तो कुरा बुझि पनि सक्नुभयो होला। एमसीसीको मुद्दाहरू पनि अब नराम्रो हानिकारक मुद्दाहरू मैले प्रस्तुत गरिसकेँ, तपाईँहरूलाई व्यापक जानकारी दिनु प्रयास गरेँ। भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आगामी दिनमा हेर्नुको लागि, मलाई मोटिभेट गर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु, अनुरोध गरिदिएको छु। हस्त धन्यवाद। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।